संसद कुनै कानुनले चल्दैन, संसद चलाउने ऐन छैन। संसद संविधान अन्तर्गत बनेको सांसदहरूले आफैले बनाएको नियमावलीले मात्रै चल्छ। त्यसले गर्दाखेरि हाम्रो बुझाइ के हो भने सांसदसँग जोडिएका सबै विषयहरू संसदको नियमावली मार्फत मात्रै निर्देशित हुनुपर्छ, अन्य कानुनहरूको आधार लिन मिल्दैन भन्ने हाम्रो तर्क हो। त्यो तर्कमा हामी अडिग छौँ। आजसम्म हामीले जति बुझेका छौँ त्यो अन्य सांसदहरूको हकमा पनि संसदकै नियमावली लागू भएको छ। अहिले रवि लामिछानेको हकमा मात्रै कानुन आकर्षित गराउन खोज्नु चाहिँ उहाँहरूले मानिसहरूलाई दिनदहाडै यो छारो हाल्न खोजिराख्नु भएको छ। हामी सशक्त रूपमा यो जुन ढङ्गले रवि लामिछानेको संसदको पद निलम्बन गरिएको छ त्यो चाहिँ संसदको नियमावली अनुसार भएन, त्यो गैर कानुनी भयो। संसदको नियमावली संविधानको धारा अन्तर्गत बनेको, कुनै कानुन अन्तर्गत बनेको नियमावली भए उहाँहरूको तर्क जायज हुन्थ्यो। तर यो संसदको नियमावली उहाँहरूलाई सोध्नु होला, यो नियमावली कुन चाहिँ कानुन अन्तर्गत नियमावली हो त? सामान्यतया संविधान हुन्छ, कानुन ऐन हुन्छ, त्यसपछि नियमावली हुन्छ। तर संसदको नियमावली त कुनै ऐनले निर्देशित नियमावली होइन, यो त सिधै संविधानले निर्देशित नियमावली हो। भनेपछि यसको हैसियत सांसदहरूको हकमा यसको हैसियत अन्य कानुनभन्दा बलियो हुन्छ भन्ने हाम्रो तर्क हो।
नियमावली अनुसार।